मैले मेरो साथी अमित मोटो भ्लगको एउटा भिडियो हेरेको थिएँ।
चाहिँ यसलाई पेन मेथड भन्छ। पेनलाई चाहिँ मुखमा राख्ने अनि बोल्ने कि। यसले बोल्दाखेरि चाहिँ तपाईँको यो चाहिँ हुन्छ नि, एक्स्ट्रा एम्फेसिस दिन थाल्छ कि, वर्ड्समा एक्स्ट्रा एम्फेसिस जान्छ।
आज म ट्राई गरिरहेको छु अनि बिबिचमा निकाल्दै बोल्छु अनि बिबिचमा हालेर बोल्छु होइन। अनि कुन चाहिँ स्मुथ हुन्छ भनौँ है त। ल, आजको टपिक हो पावर र टोर्क होइन। अब आजकल धेरै कम्पनीहरूले मेरो बाइकमा यति धेरै पावर छ, मेरो बाइकमा यति एनएमको, यति धेरै एनएमको टोर्क छ भनेर एडभर्टाइजमेन्ट गरिरहेको हुन्छ होइन। तपाईँहरूले पनि सुनिराख्नु भएको होला कि यो बाइकमा यति धेरैको पावर छ र यो बाइकमा यति धेरैको एनएमको टोर्क छ भनेर। अब मेरै बाइकको इक्जाम्पल लिँदा मेरो बाइकमा 40 एनएम, ए 40 पिएसको पावर छ र 37.5 एनएमको टोर्क छ। वास्तवमा भन्ने हो भने यो पावर र टोर्क भनेको चाहिँ के चाहिँ हो र केमा काम लाग्छ भन्नुहुन्छ भने म आज तपाईँलाई सिम्पल ल्याङ्ग्वेजमा बुझाउँछु होइन। अब टोर्क भनेको तपाईँको व्हिललाई कति जोडले पुस गर्न सक्छ होइन, त्यो भनेको तपाईँको बाइकको टोर्क हो। अब तपाईँको पावर भन्दाखेरि त्यो व्हिललाई कति स्पिडमा घुमाउन सक्छ त्यो भनेको चाहिँ पावर हो। अब तपाईँको टोर्क भनेको इनिसियल आरपिएममै हुन्छ, जस्तै 3 टु 4 थाउजन्डमै तपाईँको काम गर्छ। अनि पिएस पावर भनेको चाहिँ तपाईँको हाई आरपिएममा तपाईँको टप स्पिड कतिसम्म जान्छ हो त्यसमा काम गर्छ। अब इक्जाम्पलमा तपाईँको माउन्टेन रोडहरूमा जानु छ भने तपाईँलाई हाई टोर्क बाइक चाहिन्छ, किनकि त्यसमा तपाईँको पुलिङ पावर धेरै चाहिन्छ। त्यसैले हाई टोर्क भएको बाइक मजाले माउन्टेन्समा जान सक्छ। अब तपाईँलाई हाइवेमा या रेसिङ ट्र्याकहरूमा जानु छ भने तपाईँले हाई पिएस पावरको बाइक लिनुपर्छ, त्यसमा तपाईँको टप स्पिड धेरै हुन्छ र हाई आरपिएममा हुन्छ। अनि त्यसैले इन सर्ट बुझ्नुहुन्छ भने तपाईँको टोर्क भनेको कति जोडले चक्कालाई ढकेल्न सक्छ, कति पुलिङ पावर छ त्यो बाइकमा, त्यही बुझ्न सकिन्छ। पावर भनेको कति टप स्पिड त्यसले एचिभ गर्छ, कति स्पिडमा त्यो व्हिल घुमाउन सक्छ त्यसलाई डिटरमाइन गर्छ। I hope तपाईँले यो सिम्पल ल्याङ्ग्वेजमा मैले बुझाएको पावर र टोर्कको डेफिनेसन बुझ्नुभयो होला। अनि अरू पनि कुनै टपिकमा तपाईँलाई भिडियो चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला, म अवश्य बनाउँछु। हस् त, धन्यवाद है।